हेलो, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म चाहिँ हजुरहरूमाझ एउटा भिडियो लिएर आएको छु, जुन हाम्रो अब भन्नेले त सबैले काले कलौटे भन्नुहुन्छ होइन। अब उहाँको नाम त अब त्यति मलाई थाहा छैन, तर उहाँले बोलेको कुरा अलिकति मलाई चाहिँ धेरै हाँस उठ्यो क्या। पहिलेदेखि चाहिँ अब हर्क साम्पाङ सर चाहिँ, धरानका हर्क साम्पाङ सर चाहिँ तामाङको छोरा भएछन् क्या। एकैछिन यो भिडियो हेर्नुहोस् अनि अरू कुरा राख्नेछु।
चाहिँ धरानका मेयर हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ, उसलाई दिनुहोस्, देश सुधार्छ। किमजोङ शासन ल्याएर देशमा सब जनतालाई मिलाएर राख्न सक्ने क्यापेसिटी छ।
हेर्नुभयो नि भिडियोहरू कस्तो लाग्यो त हजुरहरूलाई? भिडियो एकदमै राम्रो छ, सबैजनाले हेर्नुहोला। नेपालमा के हुँदैछ, हाम्रो समाचार भन्ने व्यक्ति अब यस्तै यस्तै नेपालमा छन् र चलिरहेको छ क्या नेपाल। हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियोहरू म सधैँभरि हजुरहरूमाझ ल्याइराख्नेछु। बोल्नुभन्दा अगाडि उहाँहरूको बारेमा बुझेर, यदि थाहा छैन भने सोधी खोजी गरेर उहाँ को हो के हो भनेर बोल्ने गर्नुहोस् क्या। कलौटीजी, तपाईँलाई म के भन्न चाहन्छु भने यदि बोल्नु छ भने पहिला उहाँको बारेमा थाहा पाउनुहोस्, उहाँ को हो के हो। तपाईँले भन्नुभएको छ धरानका हर्क साम्पाङ मेयर चाहिँ तामाङको छोरा हो, उसलाई यो देश दिनुपर्छ, उसले देश बनाउँछन् भनेर भन्नुभएको छ। बनाउँछन्, अब देश सबैले बनाउँछन्, तर बोल्नुभन्दा अगाडि अलिकति सोच्नुहोस् अनि बुझ्नुहोस् र मात्रै बोल्नुहोस् के उहाँ को हो के हो भनेर। राईको छोरालाई अब तामाङको छोरा हो भनेर भन्नुभएको छ। अनि कडा मान्छे यार, ए कहाँबाट अब पहिल्यैदेखि अब तपाईँलाई राम्रो नमान्ने मान्छे सबैले एउटा त यसो राम्रो कुरो बोलौँ है भनेर बोल्न खोज्नु भएको थियो क्या हो, लात्तै चिप्लिगयो जिब्रो। अब कतापट्टि थियो, यता चिप्ल्यो कि यता चिप्ल्यो थाहा भएन, कसरी चिप्ल्यो दाजु यो यसो भनिदिनु है। त्यो जिब्रो चिप्लाउनको लागि चाहिँ कस्तो गर्नुपर्छ हामीलाई पनि यसो जानकारी भयो भने कुनै बेला हामी पनि यसो चिप्लाउँछौँ के। कति हाँस्नु यार, हाँस्न पनि हेत्तेरिका। हाम्रो कलौटेजीलाई नसकिने हो गाँठे। अब बुढीले अब उहाँ अर्कोसँग म बिहा गरिदिन्छु तँलाई भनेर भन्नुहुन्छ। अब हाम्रो कलौटेजीलाई अब बोल्दा बोल्दै मैले के बोलेँ कसो बोलेँ थाहा हुँदैन, गाह्रो छ हौ जिन्दगी। अनि के गर्ने, यस्तै हो। र हजुरहरूलाई मेरो भिडियोहरू के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला। र हजुरहरूमाझ यस्तै यस्तै फन्नी भिडियोहरू ल्याइराख्ने छु। र हजुरहरूले हौसला दिनुभयो, माया दिनुभयो भने आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याइराख्नेछु। र हजुरहरूलाई के कसो लाग्छ त उहाँको कुरा त्यो पनि कमेन्टमा भन्नु होला होइन।
र मलाई चाहिँ धेरै हाँस उठेको छ कि उहाँको भिडियो हेरेपछि। हस् त, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.